नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशभित्र चुनावको माहौल चर्किएको छ, सबै उम्मेद्वारहरू गाउँ फर्किएका छन्, सबैले आफ्ना मतदाता रिझाउनतिर लागिरहेका छन्। आखिर के भइरहेको छ भन्ने सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, यसै गरी गगन थापासँगको भेटपछि फेरियो ओलीको बोली। उच्च अदालतले झिकायो रवि लामिछाने विरुद्धको अभियोग पत्र। रासपा उम्मेद्वारको गाडीको ठक्करले बालिकाको मृत्यु। सिङ्गो देशले पाएको दुःखको अगाडि मेरो पीडा केही होइन रवि लामिछाने। प्रचण्डको ब्रिफिङ, एमालेसँग चुनावी तालमेल हुँदैन। प्रधानमन्त्री कार्कीसँगको भेटमा ओलीले उठाए निष्पक्ष निर्वाचन हुनेमा प्रश्न। महँगिँदै चुनाव, यसपालि 31 अर्ब खर्च हुने सरकारी अनुमान। चुनावमा एजेन्डा होइन प्रतिशोधको इगो बोल्दैछ दलहरूका नेताहरूमा। पुराना र वैकल्पिकको चुनौती दिइरहेका जेनजी विद्रोहपछि दल र तिनका उम्मेद्वारहरू वारफार। बालेनका सल्लाहकार लम्साललाई उम्मेद्वार बनाएपछि असन्तुष्ट कुँवरले छाडे रासपा। र सर्लाहीमा लघुवित्त कर्मचारीमाथि छुरा प्रहार, लुटपाट गरियो। ढुक्क हुनुहोस्, चुनाव एकै चरणमा हुन्छ, प्रधानमन्त्री कार्की। चुनाव गठबन्धन गर्दैनौ, काङ्ग्रेस कहिले पनि गठबन्धन गरेर जाँदैन। गठबन्धन गर्नु भनेको अपराध हो। काङ्ग्रेस भएर काङ्ग्रेसमा मत हाल्नु पाउनु पर्दछ, गगन कुमार थापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहिरहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। चुनावमा एजेन्डा होइन प्रतिशोध र इगो बोल्दैछ दलका नेताहरू। निर्वाचनका समयमा ठोस एजेन्डा र प्रतिस्पर्धाको रूपमा बोकेर आएका जनतामा जानुपर्ने जिम्मेवार राजनीतिक दल र तिनका नेताहरू नै त्यस विपरीत प्रतिशोध र इगो बोकेर जनताको मत बटुल्ने प्रयास गरिरहेका छन्। यस्तो प्रतिस्पर्धा देखेर जिम्मेवारी पदमा पुगेका फेरि पनि देश चलाउँछु भन्ने दलका शीर्ष नेताहरू नै अग्रपन्थीमा देखिएका छन्। इगो र प्रतिशोधको राजनीति मुलुकका लागि हानिकारक हुने तथा राजनीतिक दलहरूप्रति नागरिकको विश्वास समेत घट्दै जाने भएकाले यस्तो प्रवृत्तिमा सुधारको खाँचो रहेको राजनीतिक विशेषज्ञहरूको भनाइ छ। निर्वाचनमा मत माग्न जाँदा राजनीतिक पार्टी र नेताहरूले देश विकासको प्रष्ट खाका, सुशासन र रोजगारीको योजना तथा परराष्ट्र नीति लगायतका एजेन्डालाई प्राथमिकता राख्नुको साटो एक अर्काप्रति आरोप प्रत्यारोप र गाली गलोजको संस्कृति बदल्न आवश्यक रहेको विश्लेषणहरूको सुझाव छ। गत शनिबार एमाले पार्टी कार्यालय च्यासलमा भएको एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको यो टिप्पणी आफूसँगै झापा निर्वाचन क्षेत्र नम्बर 5 मा फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धामा उत्रिएका बालेन्द्र शाह बालेन लक्षितको टिप्पणी देखिएको छ। गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामी तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो जेसुकै गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जब विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्र ढङ्गले फर्काउने कुनै पनि चलखेल गरेर दबाब धम्की स्वीकार्दिनौँ। यो लेखिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले दुई दिन अघि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा गरेको टिप्पणीले काङ्ग्रेस र एमाले नेपाली कम्युनिस्ट पार्टीहरूप्रति लक्षित भन्ने कुरा प्रष्ट बुझिन्छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका लामिछानेले आगामी निर्वाचनमा एमाले, काङ्ग्रेस र नेकपा, ओली, प्रचण्ड र गगन थापा बीच चुनावी तालमेल र सहकारी हुन सक्ने चर्चा भइरहेको बेला सम्भावित गठबन्धन लक्षित अभिव्यक्ति दिन पुगेका हुन्। चुनावी सम्मुखमा माथिको दुई नेताका अभिव्यक्ति प्रतिनिधि उदाहरण पनि मात्रै पात्र हुन्। फागुन 4 गतेदेखि चुनावी प्रचार प्रसारमा खुला भएसँगै नेता र नेतृत्व तहबाट यी भन्दा चर्का अभिव्यक्ति, टिप्पणी, घोषपेश र गाली गलोजको श्रृङ्खला स्वाभाविक रूपमा बन्न सक्ने देखिएको छ। फागुन 21 मा मतदाताले भोट हाल्ने समय आउन अब एक महिना पनि छैन, तर मतदाताहरूले अहिलेसम्म दलहरूका घोषणापत्र पढ्न त के हेर्न समेत पाएका छैनन्। राजनीतिक दलका घोषणापत्र पढेर कुर्न कुन पार्टीले र कुन उम्मेद्वारलाई दिने मत भनेर मतदाताले साधारण बनाउन ढिला भइसकेको छ, तर उनीहरूलाई अर्को पार्टी र उम्मेद्वारले कस्तो घोषणापत्र बनाउँछ र त्यो भन्दा कसरी फरक हुने भन्ने एकअर्कामा विद्रोह हेरेर बसिरहेका छन्। राजनीतिक शास्त्रका दिग्गजहरू पनि नेपाली राजनीतिमा मौलाउँदै गएको गाली गलौज र अर्काको भद्र प्रवृत्तिले गर्दा देश कतातिर जाँदैछ भनेर सोच्नुपर्ने अवस्था आएको छ। उनीहरूका अनुसार चुनावका बेला एक अर्का पार्टी र नेताहरूप्रति सामान्य घोचपेच चल्नु स्वाभाविक भए पनि जति चर्को आवाजमा अर्कोलाई गाली गर्यो त्यति नै बढी जनमत आफ्नो पक्षमा पर्छ भन्ने बुझिने र अन्त्यमा हानिकारक हुन्छ भन्ने अहिलेसम्म तल्लो स्तरमा ओर्लेर गाली गरेका व्यवस्था त होइन, तर पनि नेतृत्व घोषपेच र गाली गलोचमा नउत्र्यौ, सभ्य बसौँ र सभ्य तरिकाले जाउँ भन्नेमा कसैको देखिएको छैन। रवि लामिछाने पनि त्यस्तै क्षुद्र बोली र क्षुद्र छन् भने केपी शर्मा ओली पनि क्षुद्र देखिएका छन्। सबै क्षुद्र नेताहरूले गर्दा राजनीति नेतृत्व कता जाँदैछ भन्ने विषयमा गम्भीर सोच्नुपर्ने अवस्था आएको छ। विशेष बराल देश चलाउँछु भन्ने राजनीतिक दल र तिनका नेताहरूले कहिले काहीँ सामान्य घोषपेच गर्नु स्वाभाविक रूपमा लिइन्छ, तर लगातार प्रतिशोध र इगो बोकेर अभिव्यक्तिहरू दिँदै राजनीति गर्नुलाई भने उपयुक्त ठान्न नसक्ने बताउँछन्। अहिलेसम्म त ठिकठाकै देखिन्छ, तर फागुन 5 गतेबाट चुनावी गतिविधि बढ्दै जाला, त्यसपछि थप छेडखानी पनि बढ्न सक्छ, बरालले भनेका छन्। ओलीजीले केही दिन अघि बतासे अन्डाका बच्चा निस्किन्छन् निस्किँदैनन् भन्नुभएको यो पनि स्वाभाविक छ होइन, यसरी कसैलाई बन्नु हुँदैन। त्रिभुवन विश्वविद्यालयका अर्का प्राध्यापक तथा राजनीतिक विश्लेषक भेषराज घिमिरेले पनि यस्तो राजनीतिक परिवर्तन भइसक्दा पनि ठूला भनिएका राजनीतिक दल र नेताहरू नै एकअर्काप्रति आरोप प्रत्यारोप गरेर आफ्ना कमजोरी छोप्न लाग्नु उनीहरूमा प्रष्ट कार्यक्रम र कार्यदिशाको कमी हुनु भन्ने ठानिएको छ। हामी संस्कारको कुरा गर्छौँ, ठूला ठूला कुरा गर्छौँ, तर हामीले संस्कार बुझेका रहेनछौँ भन्ने कुरा यहीँबाट प्रष्ट हुने बताइएको छ। दर्शक महानुभावहरू, रासपा उम्मेद्वारको गाडीको ठक्करबाट बालकको मृत्यु भएको छ। रौतहटमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सरिस आलम सवार गाडीको ठक्करबाट बालकको मृत्यु भएको छ। बालकको उमेर 6 वर्ष जति भएको अनुमान गरिएको छ। आलम रौतहट 2बाट उम्मेद्वार छन्। दुर्घटनापछि रासपा उम्मेद्वार आलम र गाडी चालक फरार भएको स्थानीयले आरोप लगाएका छन्। ठक्कर दिएको भनिएको बा 15 च 4244 नम्बरको क्रेटा गाडी प्रहरीको नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र दोषीमाथि कानुनी कारवाही प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ। तर उनीहरू फरार भएको बताइएको छ। कहाँ फरार भए, कसरी फरार भए भन्ने कुरामा पनि विश्लेषण हुने नै छ। त्यसको लागि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। बालेनका सल्लाहकार पनि त्यस्तै भनेका छन्, आफूलाई केही भएन, आफूले केही पाएन भन्दै हिँडिरहेका छन्, तर ढुक्क हुनुहोस् भनेर पनि प्रधानमन्त्रीले चुनाव हुने कुरामा आश्वासन देखाइरहेकी छन्। यस सम्बन्ध पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैलाई आग्रह गरेकी छन्। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले यस्तो आग्रह गरेकी हुन्। उनले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चित रहन र सबै संवेदनशील रहनको लागि आग्रह समेत गरेकी छन्। निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउनु पर्नेमा विश्वास व्यक्त गरेकी छन्। ढुक्क र निश्चित हुनुहोस्, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला छैन, तोकिएकै मितिमा हुन्छ, प्रधानमन्त्री कार्कीले भनिन्। मलाई लाग्छ मौसम पनि राम्रो हुनेछ, हामी सबैले मतदान गर्न पाउनु पर्नेछ। निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्छौं र आफ्नो घर जान्छौं। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयुक्तको भूमिका प्रशंसनीय रहेको भन्दै धन्यवाद समेत दिएकी छन्। अब सबै कामहरू हुनेछ। हामी नयाँ सरकार आएपछि नयाँ सरकारलाई सबै जिम्मा लगाएर आफूहरू घर जाने समेत बताएकी छन्। चुनावी गठबन्धन गर्दैनौँ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गर्दैनौँ भनिरहेको छ, तर पनि के कस्तो हुन्छ त यसमा पनि हेर्न बाँकी नै छ। चुनाव गर्ला वा गठबन्धन नगर्ला नेपाली काङ्ग्रेसले गर्न खोजेको के छ भन्ने कुराको सन्दर्भमा पनि यति बेला निकै चर्चाको विषय बन्न पुगेको छ।
पुराना र वैकल्पिक चुनौती दिइरहेका जेनजी विद्रोहपछिका दल र तिनका उम्मेद्वारहरू कस्ता छन् त? भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको राप र दबावबाट बनेको अन्तरिम सरकारको आगामी फागुन 21का लागि प्रतिनिधि सभा निर्वाचन घोषणा गरिसँगै नेपालको राजनीतिक सरगर्मी नयाँ र रोचक भिडन्तका दृश्यहरू देख्न थालिसकिएको छ। यसपटकको निर्वाचन अघिल्लो भन्दा भिन्न छ। एकातिर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राप्रपा जस्ता परम्परा शक्तिहरू आफ्नो खास जोगाउने दाउमा छन् भने अर्कोतर्फ अघिल्लो निर्वाचनमा वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जबरजस्त क्रेज देखिएको छ। तर यी सबै बीच यस पटकको निर्वाचनमा जेनजी आन्दोलन पछिका तीन नयाँ शक्तिहरू कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टी र जनार्दन शर्मा तथा सुदन किराँती नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच उपत्यकामा रोचक भिडन्त देखाउने पक्का भएको छ। नेपालको ऊर्जा क्षेत्रमा चमत्कारी सुधार गरेर जनताको मन जितेका कुलमान घिसिङले अन्तरिम सरकारको मन्त्री पद छोडेर उज्यालो पार्टी नेपाली मार्फत राजनीतिमा यात्रा सुरु गरेका छन्। यस निर्वाचनको सबैभन्दा ठूलो टर्निङ पोइन्ट मानिएको छ। धरान उपमहानगरपालिकाका मेयर पद स्वतन्त्र उम्मेद्वार जितेका साम्पाङले श्रम संस्कृति पार्टी उपत्यकामा केही ठाउँमा मत प्रभावित पार्ने देखिएको छ। अर्कोतर्फ माओवादी आन्दोलनका प्रभावशाली हस्तीहरू जनार्दन शर्मा र सुदन किराँतीले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरेर परम्परागत वामपन्थी राजनीतिक विद्रोह गरेका छन्। रासपा बौद्धिक नेता सन्तोष परिवारको प्रलोपामा प्रवेश र प्रधानमन्त्री बाबुराम भट्टराई अर्थात् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको समर्थनले यस पार्टीलाई थप दृढ बनाएको छ। विशेष गरी विकास र रसाइली, अस्मिता खनाल, ऊर्जा र ओन्सरी भट्टराई जस्ता जेनजी नेताहरू प्रलोपा प्रवेश गर्दा यस पार्टीले युवा मतदाताको ठूलो हिस्सा तान्ने सम्प्रेषण गरिएको छ। नयाँको इन्ट्रीले काठमाडौँमा रोचक प्रतिस्पर्धा। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1मा यसपटक भिडन्त चाख लाग्दो हुने पक्का छ। यहाँ प्रलोपाका सबिन सिंगदेलले पुराना हस्तीहरूलाई चुनौती दिइरहेका छन्। विद्यार्थी राजनीतिबाट उधाएका सिंगदेलले केही समय अघि आफ्नै प्रगतिशील नागरिक पार्टी बनाएका थिए। पछि उनले प्रलोपासँग एकता गरेका थिए। राजनीतिक शास्त्र, समाजशास्त्र र कानुन इन्जिनियरिङ जस्ता विषयमा ज्ञान।